अब फागुन 21 गतेको निर्वाचन पश्चात चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर धेरै जेनजी लगायत अन्य व्यक्तिले समेत माग गरिरहेको मैले सुनिरहेको छु। त्यसैले यो संसदीय व्यवस्थामा चाहिँ बालेन शाहलाई चाहिँ कानुन सम्मत कसरी प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने विषयमा आज हामी प्रश्न हुन्छौँ है त साथीहरू। सर्वप्रथम त तपाईँहरू के कुरा बुझ्न जरुरी छ भनेपछि कुनै पनि स्वतन्त्र व्यक्ति अथवा एकल व्यक्ति यो संसदीय व्यवस्थामा चाहिँ प्रधानमन्त्री हुनका लागि निकै नै मुस्किल, लगभग लगभग असम्भव नै छ। त्यसैले बालेन शाहलाई प्रधानमन्त्री बनाउने हो भने उनले फागुन 21 गते अगावै एउटा पार्टी स्थापना गरेर संसदीय दलको नेता बन्नका लागि निकै नै जरुरी छ। त्यस कार्य पश्चात 165 ठाउँमा हुने प्रत्यक्ष निर्वाचनमा उनले आफ्नो प्रतिनिधित्व दिएर समानुपातिकमा पनि राम्रो भोट प्राप्त गरी प्रतिनिधि सभामा चाहिँ उनले चाहिँ बहुमत प्राप्त गर्न सकेमा चाहिँ बालेन शाहलाई अब आउने सरकारमा चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा चाहिँ देख्न सक्छौँ। त्यसैले साथीहरू, सक्दो प्रयास गरौँ, सबैलाई यो प्रक्रिया बुझाउँ र हामीले चाहेको प्रधानमन्त्री चाहिँ अब हामीले बनाउने अठोट गरौँ है त साथीहरू।